ल नमस्कार। विशेष गरी आज 20 तारिक हाम्रो फेब्रुअरी महिना 2026 गाडीधुराको सार्वजनिक भवनमा भारतीय गोर्खा प्रजातन्त्र मोर्चाको पङ्खाबारी अम्बटिया लङ्गु समष्टिको एउटा कर्मी सभा आज हुन गयो भएको छ। अनि यसमा हाम्रा प्रमुख कार्यपाल अनि अध्यक्ष, पार्टी अध्यक्ष श्रीमान अनित थापाज्यूको महत्त्वपूर्ण उपस्थिति सँगसँगै हाम्रा मूल महासचिव अनि हाम्रा अध्यक्षका प्रमुख कार्यपालका सल्लाहकार श्रीमान अमर लामाज्यू, जो हाम्रो उम्मेदवार पनि हुनुहुन्छ, उहाँको उपस्थिति थियो। र यो कर्मी सभाको यो आजको सभा गर्नुको औचित्य उद्देश्य चाहिँ के हो भन्दा आगामी आउने हाम्रो भइरहेको यो हाम्रो एमएलए विधायक जुन चाहिँ छ है, र यो चुनावको एमएलए चुनावको इलेक्सनको निम्ति नै हाम्रो मेन उद्देश्य हो। अनि यत्रो दिनसम्म हाम्रो पार्टीले पञ्चायतको थ्रु, जिल्ला परिषद, सभासद फन्ड, जिटिए र विभिन्न क्षेत्रबाट पहाडी समाधानहरूबाट पनि हामीले धेरैवटा कामहरू गरिसकेका छौँ। लछप्रै लछप्रै औँलामा गनी नसक्नु, लेखी नसक्नु भएको छ। तर पनि फेरि पनि यो चुनावमा विगतको वर्षमा हामीले यति यसरी नै गरिरहेको थियौँ र पनि हामीले एमपी भोटमा हामीले एकदमै जित हुन सकेन। हाम्रो प्रायः दुःख लाग्दो जसरी म उठ्दा जिटिए सभामा प्रायः सबैमा जितेको विपुल मतले, तर यो एमपी भोटमा हामी हार खान पर्यो। र त्यस्तो चाहिँ नहोस् भनेर हामीले यही उद्देश्य लिएर पनि यहाँनिर राखेको। अनि आगामी चुनावमा एकदमै बहुमत दिएर विपुल मतले हामीले हाम्रो भागो प्रमुख उम्मेदवारलाई जिताएर हाम्रा अध्यक्ष श्रीमान अनित थापाज्यूको हातलाई बलियो बनाएर उहाँ जस्तो सहनशीलता, धैर्य र एउटा राम्रो सोच, राम्रो विचार भएको व्यक्तित्व, एकदमै सरल स्वभाव, यतिको अध्यक्ष हामीले सायदै पाउने छैनौँ। सहनशीलता भएको व्यक्तित्व अनि केही काम गर्छु भन्ने कर्मनिष्ठ सिद्धान्तलाई लिएर जनतालाई माया गर्ने, जनताको दुःख बुझिदिने यस्तो अध्यक्षलाई हामी गुमाउन चाहँदैनौँ। र यसै कारणले गर्दा आज जनतालाई माझमा एउटा वार्मअपको निम्ति पनि अनि कर्मीहरूको कर्तव्य के, उद्देश्य के हो, कर्मीको भूमिका के हुनुपर्छ, प्रत्येक व्यक्तिको भूमिका के हुनुपर्छ र त्यही कारणले गर्दा चाहिँ उहाँलाई अलिकति सबैलाई नै लिएर एकमुष्टमा लिएर हामी एकबद्ध युनाइटेड भएर योपालिको 26को भोटमा चाहिँ हामीले हाम्रो भागो प्रमुखको क्यान्डिडेटलाई मोमबत्तीको चिन्हमा आफ्नै चिन्ह, आफ्नै क्षेत्रीयलाई बचाउनको निम्ति, क्षेत्रीय पार्टीलाई बचाउन अनि आफ्नै ठाउँलाई अझ विकास गर्नको निम्ति हामीले यहाँ बताउनको निम्ति आज यसपालि हामीले दिएनौँ भने योपालिको भोट, योपालिको इलेक्सनमा चाहिँ किन दिनुपर्छ भन्दा जति हामी विकास चाहन्छौँ, रहेको काम धेरै छ गर्नुपर्ने, हिजो के थियो आज थुप्रै काम भइरहेको छ, भोलि अझै हामीले धेरै गर्नु छ। यो 4 वर्षमा जिटिएले बोर्ड बनाएको बखत धेरै काम भएको छ, अझै धेरै काम गर्नु छ हामीलाई। र यसै कारणले गर्दा हामी यसपालि चाहिँ हामीले भुल गरेर नि भुलेर पनि कसैलाई पनि भोट दिनु चाहिँ आफ्नो खुट्टामा आफैले बन्चरो हानेको जस्तै हो। र आफ्नै विकास, मेरो विकास, मेरो ठाउँको विकास, मेरो समाजको विकास, हाम्रो जातिको विकास सोचेर नै यसपालि यो क्यान्डलमा भोट दिएर जिताउनु पर्छ भन्ने एउटा सहमतिको लागि नै हामीले उहाँहरूलाई बुझाउनको निम्ति आज कर्मी सभा राखिएको थियो। र अझै हाम्रो।